Hello everyone, welcome to Nama World. So hello everyone, welcome or welcome back to our channel. If you guys are new to our channel, then होइन?
My channel भन्नु लाग्यो कि मार्दिनु।
If you कस्तो छुट्टै भने जस्तो लाग्यो कि introduction.
कस्तो कस्तो?
If you guys are new to our channel, then please don't forget to like, comment, share and subscribe and hit the notification bell.
Hit the notification bell.
So आज हामी फेरि एउटा नयाँ रियाक्सन भिडियो लिएर आएका छौँ अनि आज हामी रियाक्ट गर्न जाँदैछौँ तलहा अन्जुम एन्ड विवश जेके को झुट।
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 सारे मर्द झूठे होते हैं।
झुट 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 गीतको टाइटल हेर्दाखेरि चाहिँ इङ्ग्लिस हुन त झुट हिन्दीमा पनि भन्छ नि, नेपालीमा पनि झुटै भन्छ नि, होइन?
ढाँटिस भन्छ।
ढाँट रे, रविन्द्र ढाँट।
रविन्द्र ढाँटे मैले फेरि रामजी
रेस्पेक्ट रेस्पेक्ट है रविन्द्र दाजुलाई फेरि त्यस्तो होइन फेरि। ल त्यही हो, ढिला नगरिकन let's get into the video.
Vibes Entertainment Fuzzy. Chino Tales. झुट।
मलाई मारिदेऊ न कि त छाडिदेऊ न, किन राख्छौ जिउँदो लास झैँ, बरु भन कायल सक्दिन हेर्न अर्कैको नाउँको सिउँदो सजाई। रुन मन छ भक्कानो छाडेर, अन्तिमचोटि तिमीलाई अँगालो हालेर। थाहा छ फुल हौ भमरा छन् धेरै, फुल भमराको बिचमा तगारो बने म। सायद यो गायक तिम्रो लायक परेन, लडे मायाको मैदानमा म घायल परेर। आजकल त माया किन्न पाइन्छ रे त, मरितो गाग्री तिम्रो साइड परेन। तिमी खुसी थियौ नि मेरो, भन कमी थियो नि के को, कि अरू कोहीलाई हेऱ्यौ, किन खेला मायाको खेल्यौ। सायद तिमी मेरो हुन भागमा थिएन, आजकल नसा बिना मेरो रात कट्दैन। अन्तिमचोटि आउनु मलाई घाटमा हेर्न, मायाको हत्यारा हौ तिमीलाई पाप लाग्नेछ। कसरी गरौँ विश्वास तिम्रो माया झुट थियो, रहेछ तिम्रो माया झुटो, हेर बिच बाटोमै छुट्यो, सरप लाग्यो आँसुको। कसरी गरौँ विश्वास तिम्रो माया झुट थियो, रहेछ तिम्रो माया झुटो, हेर बिच बाटोमै छुट्यो, सरप लाग्यो आँसुको। मलाई मारिदेऊ न कि त छाडिदेऊ न, किन राख्छौ जिउँदो लास झैँ, बरु भन कायल सक्दिन हेर्न अर्कैको नाउँको सिउँदो सजाई।
मेरी कला भी तुम्ही से, दिल को है राह एक तुम्ही से, इस दुनिया से तो खाना जंगी मेरी सुलह है तुम्ही से। तुम लापता हो कहीं पे, बादल तो आ भी गए थे, बरस के वो जा भी चुके हैं। हम ऐसी बरसातें चाहते नहीं थे, हम चाहते थे दुनिया एक ऐसी जहाँ भीड़ ना हो, ना हो कोई शोर गुल। हम चाहते थे बारिश की आवाज़, मिट्टी की खुशबू और चमन में खिलते गुल। हम चाहते थे तुझको और चाहते थे इतना के चाह के भी ना भूल पाए अब। हम जाते मैखाने और जाते भी इतना, सब समझे हम वापस ना आए अब। तो बोलो क्या करें,
समझ में आ रही है।
क्यों करें बयां कुछ भी, सब तेरे सामने। मेरी बेदिली ये तश्नगी ये दुनिया की साजिशें। तू मेरी सर्दियों की धूप थी, अब अंधेरे छा चुके। तू कोई खुदा नहीं, मेरा सच गलत तू झूठा सही।
मलाई मारिदेऊ न कि त छाडिदेऊ न, किन राख्छौ जिउँदो लास झैँ, बरु भन कायल सक्दिन हेर्न
So this is our first time. This is our first time reacting on both of them है।
Yes.
Talha
झूठ क्या है वो हमें पता नहीं, लेकिन सच ये है कि ये गाना बहुत अच्छा है।
तल्हा अन्जुम र विवश जेके को चाहिँ दुवैजनाको चाहिँ फर्स्ट टाइम है हामीले रियाक्ट गरेको। ल बोल।
जेके भनेको जमर्कटेल होला कि जस्ट किडिङ?
जमर्कटेल।
जबरजस्ती कोरियन। कति धेरै पहिला पहिला क्या मिनिङहरू कति धेरै हामी स्कुलमा मैले भनेको बुझेन होइन।
कस्तो मजा लाग्छ कि जमर्कटेल भन्दा के।
देखो गाइस, बहुत मजा आया, बहुत बहुत बहुत
एकदमै रमाइलो भयो, अनि हाम्रो चिनो टेल्स के तारिफ गर्ने, चिनो टेल्सको कति तारिफ गर्ने,
बहुत मजा आयो। मलाई मारिदेऊ न कि त छाडिदेऊ न।
चिनो टेल्स
अनि
किन राख्छौ दिउँसो
कस्तो दामी त्यो दुईटा जस छुट्टै छुट्टै के भन्छ त्यो युनिभर्सका आफ्नो आफ्नो त्यो यता विवशको चाहिँ पुरा ब्ल्याक एन्ड व्हाइटमा अनि पुरा हल्का तर पुरै फेरि कस्तो लोन्ली टाइपको।
अनि लिरिक्समा त्यस्तै थियो नि त उहाँको त लिरिक्सले मलाई एकदम छोएको कि एभ्री लिरिक्स। अब मैले भन्छु होइन, मलाई सितिमिति लिरिक्सहरू त्यसरी याद हुँदैन गीत सुन्ने बित्तिकै न, दुई चारचोटि सुन्नुपर्छ। तर यो गीतको चाहिँ मलाई एकदमै लिरिक्स मनमा छोएको चाहिँ एउटा के भन्दाखेरि अब
गाग्रीवाला के त्यो भन।
त्यो पनि हो। अर्को चाहिँ फुल भएपछि भमरा धेरै हुन्छ, फुल र भमराको बिचमा चाहिँ म तगारो भएछु कि the way he is using all those Nepali पुरानो वर्ड्सहरू।
तगारो के ये बा।
किनभने तगारो भनेको त अहिलेको जेनेरेसन भनौँ न, अहिलेको भन्टाङ भुन्टाङहरूलाई तगारो भनेको थाहै छैन, सबैको घरमा गेट हुन्छ अहिले त होइन, तगारो भन्ने कुरा उनीहरूलाई थाहा छैन।
गेटै गेट बुढाहरू गेट हो।
अनि त्यसपछि तगारो के यसरी बाँस दाउरा जे भए पनि यसरी
त्यो यसो राख्ने होला होइन?
तगारोमा रुमाल राख्ने।
तेरिका उहाँ ढोरपाटन जाँदाखेरि थिएँ हाम्रो गेट हो कि।
तिमीले गरेको के?
अनि त्यहाँबाट अनि नेक्स्ट थिङ is obviously गाग्रीवाला lyrics होइन। अब किन भन्दाखेरि अब हामी हिँड्दाखेरि खाली गाग्री भेट्यो भने सायद पर्दैन भन्ने हुन्छ नि त। अनि अब तिम्रो
उसले चाहिँ आफूलाई चाहिँ त्योसँग कम्पेयर गरेर कस्तो राम्रो क्या।
कम्पेयर गरेको कि म खाली गाग्री भएँ तिम्रो साइड परेन अरे के, ओ my God so deep. अनि उता अर्को हाम्रो के भन्छ
Oh my God.
तल्हा अन्जुम।
तल्हा अन्जुम। अनि त्यसपछि उहाँको चाहिँ के भयो भन्दाखेरि चाहिँ अब एक त हामी त हिन्दी बुझ्छ नि त होइन, समझते हैं बोल भी सकते हैं, तर पनि कस्तो भएको भन्दाखेरि I was mesmerized by his voice. So उहाँको लिरिक्समा भन्दाखेरि पनि भोइस एकदम राम्रो, ठ्याक्क त्यो हुन्छ नि
होइन, दुइटैको भोइस राम्रो थियो।
म्याच भएको क्या।
उहाँको चाहिँ त्यो फ्लो के ठ्याक्कै एउटा पाटा थियो नि भन्नै आएन कि ठ्याक्क ए भन्ने तरिका हुन्छ नि उहाँको चाहिँ ऱ्याप गर्ने तरिका नै एकदमै टोटली डिफ्रेन्ट के। अनि त्यो चाहिँ हामीले नेपाली आर्टिस्टहरूमा यस्तो टाइपको चाहिँ खासै भेटेको छैन अहिलेसम्म, यत्रो वर्ष भयो रियाक्सन गरेको होइन।
डिफ्रेन्ट के।
अनि त्यसपछि एकदम काम के ब्याकग्राउन्डमा चाहिँ पुरा आगो लावा बगिरहेको छैन, तर उहाँको स्टाइल चाहिँ एकदम काम आनन्दसँग। अनि पुरा त्यो बारिसवाला पार्ट थियो नि एउटा, यस्तो बादल
मजाले क्या।
बाढी छैन, बाढी आएको होला नि।
यसरी दिउँ क्या कान के नीचे के भनिरहेको छु यहाँ। अनि लिरिक्सको पार्टको कुरा गरिरहेको छु यार त्यो वाला के बारिस भन्ने वर्ड नै मलाई एकदमै मनपर्छ एक त हिन्दीमा भन्दाखेरि, अब हाम्रो नि वर्षा भनेको नि कस्तो राम्रो सुनिन्छ नि त होइन, बारिस भनेको वर्डै कस्तो राम्रो लाग्छ नि।
ए
उहाँको त्यो पार्ट ठ्याक्कै यस्तो बादल यस्तो यस्तो चाहन्थेँ म टाइपको के, कस्तो राम्रो सुनेको के भोइसदेखि लिएर उहाँको पर्सनालिटी भनौँ न सब कुरा एकदम राम्रो लाग्यो।
त्यही त नि के। त्यो ठ्याक्क त्यो कस्तो राम्रो लाग्यो। मैले अघि भन्दै थिएँ नि के भन्छ अरे यता विवशको साइडमा चाहिँ पुरा ब्ल्याक एन्ड व्हाइटमा ब्ल्याक एन्ड व्हाइट बढी देखाएको थियो, अनि त्यो शान्त टाइपको एकदम लोन्ली टाइपको फिल भएको। अनि ठ्याक्क यता फेरि जब भिडियो ठ्याक्क स्विच भयो नि, अनि जब तल्हा अन्जुमको पार्ट आयो त्यसमा चाहिँ फेरि पुरा डिस्ट्रक्टिभ टाइपको, त्यहाँ पुरा लाभा जलिरहेछ, त्यहाँ के के भइरहेछ त्यस्तो टाइपको त्यहाँ थियो नि त।
चेन्ज
अनि एकदम राम्रो लाग्यो। अनि लास्टमा के भएको तल्हा अन्जुम चाहिँ फेरि बाढी आयो अनि डुबी गयो कि बिचरा।
डुब्नु भएको तल्ला अन्जुम होइन नि, डुब्नु भएको दिवसजी अन्डर वाटर गइदिनु भएको के ट्रेजिक धेरै भयो।
ए विवश, सो सरी, विवश के डुबी गयो कि त्यहाँ
त्यो चाहिँ हाम्रो कन्सपिरेसी थ्योरी।
माफ पाऊ यस्तै छ है मन पऱ्यो क्या।
यिनीहरूको लागि होइन। अनि त्यही हो, भिडियो चाहिँ एकदम टप नच, चिनो टेल्सले कहिले पनि डिसपोइन्ट गर्दैन अनि एकदम राम्रो लाग्यो भिडियो चाहिँ।
डिसपोइन्ट हुँदैन। त्यो उसलाई लिरिक्स याद थियो केटाकेटी हो, मलाई अन्तिमचोटि भेट्न आउनु मेरो उसमा रे के, चिता जलेको बेलामा चाहिँ भेट्न आउनु रे लास्ट टाइममा।
यता
त्यो सबैको त्यही हो नि होइन,
लास्ट टाइम भेट्ने
लास्ट टाइम।
ल ल।
बरु त्यही त नि के अरे तिमीलाई फर्स्टमा चाहिँ भन्थ्यो तिमीलाई एकदम अन्तिमचोटि अँगालेर रुन मन छ एकदम भनेर, बाबा अँगालेर
आहा।
लिरिक्सहरू त ओहो।
रुन मन छ अरे।
तर एकदम मिठो लेख्नु भएको, एकदमै मिठो, तर एकदमै स्विट पेन।
होइन त नि?
Yes.
मिठो दुःख के हो, त्यस्तो खालको यो गीत चाहिँ के सुन्दाखेरि एकदम आनन्द, हामीलाई चाहिँ एकदम मजा आयो क्या गीत सुन्दाखेरि चाहिँ है, एकदम मजा आयो सुन्दाखेरि, आहा कति राम्रो स्वर, आहा ओहो भन्ने अनि ठ्याक्क फेरि लिरिक्स सुन्दाखेरि फेरि आमामा हेर्न सक्दिनँ तिमीलाई अरू कसैको सिउँदो सजाएको।
बरु मारिदेऊ मलाई।
बरु मारिदियो मलाई कि त छोडिदियो मलाई त।
के भन्यो?
के हो यो त? साइकल हो क्या?
कि मारिदियो मलाई कि छोडिदियो मलाई, तर जिउँदो लास जसरी किन।
ए,
भाइबमा भन्न लाग्यो अलिकति छिटो निस्कियो।
मैले
त्यही हो गाइस। सो गाइस, एकदम एकदमै खुसी लाग्यो अनि यो गीत रेकमेन्ड गर्नुभएकोमा पनि धेरै धेरै धन्यवाद।
So sorry for the late reaction.
If के अरे? Anjum?
Talha Anjum.
If Talha Anjum जी ये भिडियो देख रहे हैं तो होइन, तर यदि हामी बोलेको चाहिँ बुझ्दैन नि त, बुझ्नुहुन्न नि त। अनि यदि तपाईँ चाहिँ यो भिडियो हेर्नुभएको छ भने चाहिँ त्यो नेपालीमा के बोलिरहेको रहेछ। अनि त्यसपछि तो यो भिडियो होइन, अगर ये भिडियो देख रहे हैं तो प्लिज ट्रांसलेट के लिए विवश जी को कॉल कीजिएगा, क्योंकि सबटाइटल हम अवेलेबल नहीं कर सकते।
उसके बाद नहीं सकत रहे।
सो गाइज, एकदमै दामी लाग्यो कि चाहिँ दामी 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 रियाक्सन गर्न पाउँदाखेरि नि एकदमै खुसी लाग्यो। दामी दामी दामी। See you guys in our
next video. त्यसभन्दा पहिला चाहिँ हाम्रो च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् and hit the notification bell.
Subscribe See you guys in our
next video.
मलाई मारिदेऊ न कि त छाडिदेऊ न, किन राख्छौ जिउँदो।